लिने अनि लास्ट लाइफ टाइममा प्यानिक चारवटा पिलर मध्ये कुनै एउटा कमजोर भयो, कुनै दुईटा कमजोर भयो भने त तपाईँको घरै भत्किने चान्स हुन्छ। त्यही भएर चाहिँ तपाईँको सबैतिर छरिएर ओभरअल राम्रो तरिकाले गएको थियो भने चाहिँ मार्केट यतिसम्म नझर्न सक्थ्यो हेर्नु। त्यही भएर म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यो हाम्रो जुन आदित्य दाईले उठाउनु भएको छ नि, यो चाहिँ एकदम प्रायः जस्तो तपाईँको अहिले बढेकै स्टकहरूमा पनि लास्टको 15 मिनटमा चाहिँ तपाईँको सेलिङ आइदिने, त्यस पछाडि घटिदिने, एकछिन अगाडि किनेको 10-15 मिनट पछाडि सेलिङ आएर पुरै उत्तानो फर्किरहेको अवस्था छ हेर्नुहोस् होइन। यो चाहिँ त्यही हो, हामीले चाहिँ अब आदित्य दाईलाई चाहिँ यो जुन कदम उठाउनु भएको छ त्यसमा चाहिँ हामीले भरपुर सहयोग गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। अनि अब भोलि चाहिँ जति पनि साथीहरू भ्याउनुहुन्छ होइन, जति पनि साथीहरूको अब यहाँ नजिकमा हुनुहुन्छ, नेप्सेदेखि जति पनि साथीहरू काठमाडौँमा हुनुहुन्छ, उहाँहरूले आएर चाहिँ साथ सहयोग गरिदिनु हुनको लागि मैले अनुरोध पनि गर्दछु। यो उहाँको मात्र लडाइँ होइन क्या, यो हाम्रो ओभरअल सबैजनाको लडाइँ हो। हेर्नु, यो 15 मिनटको नियम पहिले नहुँदाखेरि यही टाइममा राम्रो भएको थियो मार्केट, अहिले यसले धेरै बिगारेको छ हेर्नुहोस् होइन। विगतमा फर्स्ट इयरमा पढ्दाखेरि हाम्रो एक्जाम पनि चाँडो भएको थियो क्या, 6 महिना 7 महिनामा रोटिन निकालिदिएको थियो है।
सर सुमित सर, दाइलाई बोल्नु।
सुन्नुहोस् न, त्यस्तो भएको थियो है।
हजुर
त्यो भएर हामी सबै विद्यार्थीहरू गएर उहाँ कुरा राखिसकेपछि हाम्रो एक्जाम पनि सरेको थियो। त्यस्तै कुरा त हो नि यो पनि, सबैको मनोभावना बुझ्ने, सबैलाई कदर गर्दै जाने कुरो त हो नि। त्यही भएर हामी सबै मिलेर एकजुट भएर चाहिँ यो विषयमा चाहिँ आदित्य दाईलाई सपोर्ट गर्दै हामी पनि गएर हाम्रा कुराहरू पनि राख्नुपर्छ भन्दै म मेरा कुरा यहीँ सिद्ध्याउँछु।
एकदम एकदम धन्यवाद।
धन्यवाद।
अब हजुर आउनुहुन्छ भन्ने मलाई विश्वास छ। भोलि 11 बजे नेप्सेमा भेट्ने हो र हामीले सबैजना एकचोटि अब दाइलाई पनि मैले इन्भिटेसन गरेँ। प्रिय लगानीकर्ता साथीहरू, हामी 15 मिनटको पीडित भएको लगानीकर्ता जुन सबैको हित विपरीत रहेको अन्तिम 15 मिनटको औसत मूल्य नियम खारेज गर्न माग गर्दै भोलि 11 बजे नेप्से अगाडि पत्र बुझाउन जाँदैछौँ। तपाईँहरूको उपस्थिति, साथ र आवाज अत्यन्तै जरुरी छ। कृपया भोलि 11 बजे नेप्सेमा आउनुहोस् र हाम्रो अभियानलाई सफल बनाउन साथ दिनुहोस्। निष्पक्ष, पारदर्शी लगानी मैत्री बजार हाम्रो साझा अधिकार हो। अब यति भनेपछि साथीहरू भोलि आउनुहुन्छ भन्ने विश्वास पनि छ। उहाँहरू यो मेरो लागि भन्दा पनि यो मार्केटलाई माया गर्ने साथीहरू सबैको लागि हो। 69 लाख लगानीकर्ता सबैको लागि भएको भएर सबैजना आइदिनुहुन्छ भन्ने विश्वास छ। र हामीले त्यहाँ हस्ताक्षर गरेर एउटा के अरे निवेदन दर्ता गराउनेछौँ। त्यसमा सबैजना साथीहरू आउनुहुन्छ भन्ने विश्वास राख्दै यति मेरो बोली टुङ्गाएँ। मैले दाइलाई उयो गरेँ।
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम, जय सियाराम, जय सियाराम। सबै साथीहरूलाई जय सियाराम। धेरै राम्रो डिस्कसन गर्दै हुनुहुन्थ्यो, राम्रै छ। फेरि मैले भने हाम्रो भविष्यहरू युवाहरूको हातमा छ र युवाहरूले आफ्नो काम गर्नु पर्यो। हामीहरूले के बोल्यौँ भने त्यो हाम्रो स्वार्थ छ भनेर बुझ्छन्। बजारको लागि बोलेको मान्छेहरूले धेरै कम्ती बुझ्छन् जहाँसम्म मलाई लाग्छ, किनभने यहाँ बजारलाई बिगार्न ध्वस्त डुमडुम डुमडुम गर्ने। अब साथीहरूलाई के भन्ने यार, सबै कुरा बुझ्नु नै भएको छ भन्ने विश्वास छ। साथीहरूले के बुझ्नु पर्यो होइन, मार्केटमा राम्रो गर्नको लागि आफ्नो स्वार्थ छोडेर मार्केटको बारेमा सोच्नु पर्यो। भने मलाई त पैसा पनि नराम्रो लाग्न थालेको छ, किनभने सायद यो पैसाले गर्दा आफ्नो बोली चाहिँ कतै न कतै बोल्न नपाइने र कम्प्रोमाइज भएको जस्तो फिल हुन्छ। किनभने कम्प्रोमाइज किन बोले
म जस्ट अन गरेको दाजु, के छ?
बजारले नयाँ नायक खोज्छ है। सो यो कुरा एकदम बुझ्नुपर्ने छ सबै साथीहरूले कि बजार राम्रो हुनको लागि मात्र 15 मिनटको एउटा रुल खारिज भएर हुन्न। एफआइआई आउनु पर्यो, एफपिआई आउनु पर्यो, स्टक स्प्लिट तपाईँको लगानीकर्ताहरू जसको पैसा लगेका छन् त्यसैलाई जेलमा हाल्ने त्यस्तो काम गर्नु भएन, हैन? किनभने हाम्रो जुन समस्याहरू छन् यो 2 मिनटमा सल्भ हुनुपर्ने समस्याहरू हुन् तपाईँको बजारमा, हैन? तर हामी नियमकारी निकायलाई चिठी बुझाउँदा बुझाउँदा हैरान परेसान भएपछि हामी प्रहरीमा गयौँ। प्रहरी जाँदा त रक्षक नै भक्षक हुँदो रहेछ भन्ने कुरा पनि देख्यौँ, हैन? सो के भन्ने साथीहरू, यस्तै हो। तर देश हाम्रो भने लडाइँ पनि हाम्रै हो, लडाइँ लड्नु नै पर्छ। के गर्ने, लडाइँ नलडिकन त तपाईँको देश बन्छ भन्ने जस्तो लाग्दैन है साथीहरू। सो लडाइँ लड्नुपर्छ है साथीहरू, लडाइँ लड्नु नै पर्छ, अप्सन छैन। अप्सन भएको भए त म पनि त्यो अप्सन लिइहाल्थेँ, हैन? हामी कुन सोसाइटीमा छौँ, कसरी हाम्रो सोसाइटी चलिरहेछ, यो हजुरहरूलाई पनि थाहा छ। 10 जना बदमासहरूले मिलेर एउटा राम्रो मान्छेलाई राम्रोको होइन बदमासको खिताब दिँदो रहेछ। यो कस्तो सोसाइटी छ, हैन? त्यही भ्रष्टाचारीहरूले, हैन, एउटा नागरिकलाई राम्रो वा नराम्रो ट्याग दिँदो रहेछ। भ्रष्टाचारी पनि राम्रो हुँदो रहेछ र? प्रश्न यहाँ छ। धेरै कुरा छ, हैन, जहाँ हाम्रो चित्त बुझेको छैन र त्यो चित्त नबुझ्दाखेरि हामीले संस्थागत सुशासन देशमा लागू हुनुपर्छ र देश बनाउनु छ भने सबै एउटा ठाउँमा आउनुपर्छ। आफ्नो आफ्नो पर्टिकुलर स्वार्थलाई, आफ्नो निहित स्वार्थहरूलाई छोडेर सबैजना देश बनाउनको लागि एउटा, हैन। त्यसैले जसलाई मैले भने नि 4-12 आउँदाखेरि सबैभन्दा पहिला मैले विरोध गरेँ, तर कसैले सुनेन, हैन। त्यस्तै तपाईँको 58 बुँदे आउँदाखेरि मैले सबै तपाईँको यो आन्दोलनको स्वरूपहरू डिजाइन गरेँ र मै मन्त्रालयहरू गएर बसेर त्यहाँ झगडा गरेर यो ल्याइएको 58 बुँदे। त्यस बेला हरि ढकाल र तिलक पनि कार्यक्रममा म सहभागी हुन चाहन्न, होइन। म के चाहन्छु भने तपाईँहरू अब किनभने
म जस्ट अन
हुन्छ, मात्र कमिसन खाएर आफ्नो गरिदिन्छु है। रिक्वेस्टमा आइरहेको छु। जसलाई इन्ट्रेस्ट छैन अनफलो गर्नुहोस्, जसलाई इन्ट्रेस्ट छैन ब्लक गर्नुहोस्, होइन। तर प्लिज यहाँ आएर सोच्नुहुन्छ बदमासी गर्छौँ भने त्यो पोसिबल छैन है। I'm sorry. ल शशाङ्क बाबु
दाइ, अब मार्केट कसरी हेरिराख्नु भएको छ दाइ अहिले हजुरले?
अस्ति बोलेको थिएँ त मैले, त्यही भइरहेको छैन।
त्यही भइरहेछ दाइ, एकदम एकदम।
एउटा साथीले भन्दै हुन्छ you seems frustrated. अब फ्रस्ट्रेटेड छु भने छु यार, के गर्न सक्छु, कुनै उपाय छैन, होइन।
आफ्नो लडाइँ आफै लडिराख्नु भएको छ दाइ, होइन?
अनि फ्रस्ट्रेसन त हुन्छ नि, होइन। तपाईँहरू आएर मेरो लडाइँ लडिदिनुहोस् भनेर बोलेको छैन सर, होइन। तर फ्रस्ट्रेटेड त हुन पाएँ नि आफ्नो लागि। म यहाँ तपाईँहरूको लागि आएको, मेरो लागि आएन। फेरि म क्लियर गरिदिन्छु यहाँ, यदि तपाईँहरूलाई लाग्छ कि दिपेन्द्र अग्रवाललाई यो प्लेटफर्महरूको जरुरत छ भने मलाई त्यस्तो लाग्दैन। मलाई यस्तो लाग्छ यो प्लेटफर्महरूलाई दिपेन्द्र अग्रवालको जरुरत छ, चाहे त्यसलाई घमण्ड भन्नुहोस्, चाहे त्यसलाई जेसुकै भन्नुहोस्। मलाई यस्तो लाग्छ मैले आज 41 वर्षको उमेरसम्म धेरै कुरा दिइसकेको छु यो बजारलाई। मेरो पुरै बचपनदेखि लिएर जवानीसम्म यो बजारलाई नै दिएको छु। सो
एकदम हामीलाई चाहिँ बुझ्नुपर्ने आवश्यक छ। हजुरलाई चाहिँ त्यस्तो केही देखिँदैन दाइ। हजुरले जति माया हामीलाई दिइराख्नु भएको छ एकदम मोर देन इनफ छ दाइ। किप सपोर्टिङ, यतिकै माया गरिराख्नु होला हामीलाई। हामी सानो लगानी गर्दा प्लस हजुरले नयाँ नयाँ लगानीकर्ताहरूलाई बुझाइ पनि राख्नु भएको छ दाइ, यतिकै माया दिइराख्नु होला। र बुझ्ने साथीहरूले बुझिराख्नु भएको छ दाइ, आउनलाई रिक्वेस्ट पनि गर्नुहुन्छ, नबुझ्ने साथीहरूले अझै किताब।
जो साथीहरूलाई अप्ठ्यारो भएको छ उहाँहरूले मेरो किताहरूको चिन्ता नलिनु। तपाईँहरू पहिला आफू ठिक हुनुहोस् अनि अरूको चिन्ता गर्नुहोला। मलाई त मेरो किताको तपाईँले चिन्ता लिएर के हुन्छ सोच्नुहोस् त, होइन? तपाईँले सपनामा जति जिरो सोच्नुहुन्न त्योभन्दा बढी यो के भन्नु? मेरो किताको
आफ्नो आफ्नो किताको ख्याल गर्नु होला दाइ।
तिमीलाई थाहा छ शशाङ्क बाबु, 3-4 दिनदेखि म डेली पोस्ट गरेर आएको छु फेसबुकमा, होइन?
हजुर दाइ, हजुर हजुर।
म त्यहाँ किन पोस्ट गरेर आएको छु आजभोलि थाहा छ कि त्यहाँ कसैले नेगेटिभ पोस्ट कमेन्ट गरेर र म ब्लक गरौँ, त्यसको लागि मात्र। म पनि हेरिरहेको छु पेसेन्स लेभल कसको कति छ, कति मान्छे घटिया को को छन्, त्यो मान्छेहरूलाई निकालौँ न त्यहाँबाट।
हो दाइ, हो। को?
त्यही पनि साला फलोवर बढेको बढेको हुन्छ, घट्दैन। के गर्ने मैले?
त्यही त दाइ, अब एउटा रियाबै खोल्नु पर्ला जस्तो लागिरहेको छ दाइ मलाई यिनीहरूको लागि, अरू केही उपाय देख्दिनँ म। र हजुर दाइ।
यिनीहरूलाई मैले भने, मेरो साथीहरू, फेरि मैले भने, मेरो लडाइँको लागि म यहाँ आएर तपाईँहरूसँग हेल्प मागेको छु आजसम्म।
छैन दाइ।
मेरो किन टेन्सन लिनु? हजुरहरूले आफ्नो जीवन राम्रो बनाउनुहोस् नि, मेरो बारेमा नसोच्नुहोस्, होइन?
हो दाइ।
मेरो बारेमा प्लिज नसोच्नुहोस्। मेरो लागि धेरैजनाहरू छन् जसले मलाई धेरै नै माया गर्छन्, मेरो लागि ज्यानै देलान्, र मसँग पैसा पनि छ, पावर पनि छ, हो। र सबैभन्दा माथि के छ थाहा छ? सत्यता पनि छ। सो मलाई त्यस्तो डर लाग्दैन के साथीहरू। जो जो साथीहरूलाई यस्तो लाग्छ, मैले अब भोलिको कार्यक्रम आदित्य भाइले गरिरहेको छ, मैले पनि गरिरहेको छुइनँ है, स्पष्ट हुनुहोस्। म आउँदा पनि आउँदिनँ, किनभने म आएँ भने यो मेरो प्रोग्राम भइदिन्छ। म क्रेडिट पनि कसैको खान चाहन्न, कसैको मेहनत पनि मार्न चाहन्न, होइन? त्यसैले हजुरहरूले के बुझ्नुहोस् भने तपाईँहरू आफू राम्रो भइदिनु भयो भने भइहाल्छ नि। 2750 मैले गर्दा आएको छ, हजुरहरूले गर्दा आएको छ नि, हाई क्याप बेचेर। हाम्रो त त्यति नै थियो, 3000 पुग्दा योभन्दा तल दाम थियो म जेलमा हुँदा,
हो दाइ,
हो कि होइन?
एकदम दाइ, एकदम।
मार्केट 3000 हुँदाखेरि आजको जुन दाम छ अल्ट्रा लो क्यापको, त्यो त अस्ति 3000 भन्दा माथि छ नि कम्तीमा। भनेपछि मेरो के छ त्यसमा नजानुहोस्। म त आफै एक्लै काफी छु, होइन? तपाईँहरूलाई जे जे मन लाग्छ त्यो गर्नुहोस्। तर फेरि म भन्छु, जब तपाईँले राष्ट्रको लागि र आफ्नै मार्केटको लागि केही गर्नुहुन्छ नि, त्यसपछि तपाईँको बाई प्रोडक्ट हो महिना पैसा। पैसा भनेको सक्सेस पछि आफै आउँछ, तर तपाईँहरू पहिल्यै पैसाको पछाडि दौडिहाल्नुहुन्छ। दौडिनुहोस्, जति दौडिनुहुन्छ दौडिनुहोस्, दौडेर आउँथ्यो। सिक्नुपर्छ, बुझ्नुपर्छ, मेहनत गर्नुपर्छ, पेसेन्स लेभल हुनुपर्छ, होइन? सहीको साथ दिन सक्नुपर्छ र आफ्नो मार्केटको लागि समय निकाल। ए यो त लडाइँ के छ, आदित्य भाइको हो, आदित्य भाइले लड्छ। यहाँ भक्तराजजी हुनुहुन्छ, कति रिपोर्टिङ गर्नुभएको छ फिल्डमा, मसँग दिनरात बस्नुहुन्थ्यो जब 58 बुँदे आए, त्यसपछिका आन्दोलनहरूमा 24 घन्टा बस्नुहुन्थ्यो उहाँ। एज ए पत्रकार उहाँले यति फ्याबुलस जब गर्नुभयो, मैले के भन्न सक्छु। त्यस बेला उहाँ बिचशालामा हुनुहुन्थ्यो। आइसक्नु भयो। के छ भक्तजी, नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम सर, आराम हुनुहुन्छ?
हजुरलाई हेरेपछि त्यो पुरानो दिनहरू याद सम्झिन्छु कि।
हामीले के गरेनौँ है सर, बाफ्रे।
एज ए पत्रकार, एज ए लगानीकर्ता उहाँले हरेक कुरा गर्नुभयो। मिडिया म्यानेजमेन्टको कामै उहाँले गर्नुहुन्थ्यो करिब करिब, होइन? अनि उहाँले पनि आफ्नो पुरै जवानी यही सेयर बजारको लागि दिनुभयो। तर कतिले चिन्नुहुन्छ तपाईँहरूले उहाँलाई, होइन? सो यो कुरा बुझ्नु पर्यो। यो कुरा के बुझ्नु पर्यो भने अनसिन हिरोहरू हुन्छन् जीवनमा, नदेखेको, नबुझेको, होइन?
तर तपाईँहरू मात्र आफ्नो स्वार्थमा यति निहित भइदिनुहुन्छ कि अरूको सेक्रिफाइस तपाईँहरूलाई सेक्रिफाइस नै लाग्दैन। 58 बुँदे ल्याउँदाखेरि तपाईँहरूमध्ये कतिजना थिए त्यहाँ? 100 जना हुनुहुन्थ्यो तपाईँहरूमध्ये त्यहाँ? थिएन। तपाईँहरूको बोल्ने अधिकारै पुग्दैन कि साथीहरू, अचम्म त्यहाँ लाग्छ हैन। दिन रात 3 पल्ट प्रहरीको हिरासतमा पुगेका छौँ त्यस बेला, बुझ्नुभयो? 3 पल्ट। आन्दोलन गर्नु त्यति सहज हुन्न। बिहान भक्तजी हजुरले त भन्नुहुन्छ बिहान 5 बजे उठ्थ्यो, 5 बजेदेखि 9 बजेसम्म तपाईँको कार्यक्रमको रूपरेखा कायम हुन्थ्यो, को को आउनुहुन्छ भनेर कायम हुन्थ्यो। फेरि त्यसपछि 5 बजेसम्म तपाईँको कोण सभा हुन्थ्यो हैन। फेरि त्यो 5 देखि तपाईँको साँझसम्म तपाईँको प्रेस विज्ञप्तिदेखि लिएर अर्को दिनको समीक्षा हुन्थ्यो, मतलब त्यो दिनको समीक्षा अर्को दिनको प्लानिङ हुन्थ्यो। त्यसपछि तपाईँको आमरण अनसनसम्म पुग्यो। आमरण अनसनमा रातभरि त्यहाँ सुत्नु पनि पर्थ्यो, त्यो खोला ठुसठुस गनाइरहेको हुन्थ्यो हैन। यति सजिलो छैन, चेन्ज ल्याउन त्यति सहज छैन। सोच्नुहुन्छ कि होइन बा त्यसै टुप्पोमा के म पैसाको झाड लिएर आएको थिएँ, त्यस्तो होइन बाबा, मिहिनेत गरेको छु। 29 वर्षमा नेपालको यङ्गेस्ट कमर्सियल ब्याङ्कको डाइरेक्टर बनाएको थिएँ म पब्लिकको तर्फबाट। त्यो पनि निर्विरोध। भनेपछि त्यो क्रेज हुनुपर्छ, त्यो तपाईँहरूमा त्यो जज्बा हुनुपर्छ हैन। उहाँ भक्तजी त रिपोर्टिङ गर्नुहुन्थ्यो, घरमै बसेर पनि लेख्न सक्नुहुन्थ्यो, तर फिल्डमा 24 घन्टा मसँग उहाँको मेरो यदि 100% हात छ भने उहाँको 200% हात छ सक्सेस बनाउनु। मान्छे हुँदैन थियो तर उहाँले लेखिदिनुहुन्थ्यो, भिडले खचाखच, के गर्ने विचार
होइन दाइ, मार्केटप्रति पोजिटिभ हो नि त दाइ त्यो भनेर है।
हो। विचारले पुल अफ गर्न के गर्दैनथ्यौँ हामी होइन?
नेपालमा लड्ने, राज्यसँग लड्ने, नियामक निकायसँग लड्ने भनेको कि दिपेन्द्र अग्रवाल हो कि भक्तराज रसाइली हो, दुईजना हो नडराउने व्यक्ति होइन दिपेन्द्र सर?
बिल्कुल।
ह्याट्सअप छ दुवैजनालाई।
अनि मान्छेहरूले के सोच्यो भने मलाई अस्ति कस्टडीमा राख्दा दिपेन्द्रले त भनिदिन्छ हो म साइन गरिदिन्छु, म त ठुलो मान्छे, म कस्टडीमा जान बित्तिकै डराइहाल्छु होइन। अनि कस्टडीमा साथीहरूले हेर्नुभयो नि मेरो एटिट्युड, अहिले तपाईँहरूसँग जसरी कुरा गर्छु त्यसरी एकदम राम्रो छ, बेस्ट छ, ठिक छ, इन्जोय गरेर तपाईँहरू टेन्सन नलिनु होला, म ठिक छु। यही थियो नि बाबु मेरो सधैँ।
एकदम एकदम दाइ, एकदम दाइ, अझै चम्किलो थियो दाइ, अझै चम्किलो छैन अहिले, अझै चम्किलो हुनुहुन्थ्यो हजुर।
अहिले त लडाइँ बाहिर बरु लड्नु छ, भित्र के लड्नु थियो? सुत्नु थियो, दिनभरि खानु थियो, घिच्नु थियो, अनि बस्नु है।
हो।
त्यो लडाइँ त्यसरी लडिन्न साथीहरू होइन। आफ्नो यहाँ मुटुमा मेरे दिल में नहीं तो तेरे दिल में सही, ये आग है जल्नी चाहिए कहीं भनिन्छ।
चाहिए हो।
त्यस्तो सजिलो छ र साथीहरू? कुरा मात्र गर्न सजिलो छ। आजको जेनेरेसन कुरामाथि धेरै डिपेन्डेन्ट भइसक्यो होइन। तर हामी अहिले पनि लडिरहेछौँ बिहानदेखि साँझसम्म। आज पनि होइन, जुन मसँग गलत काम भएको छ त्यो पनि लडिरहेछौँ, र जुन मार्केटको लागि पनि अहिले साँझ मन थिएन, तर आदित्य भाइले भन्यो दाइ आउनुहोस्, we are ready, साथीहरूको लागि पनि रेडी, र आफ्नो लडाइँ त म लड्छु नै।
हो। एकदम दाइ, एकदम दाइ, एकदम।
नमस्ते।
हजुर हजुर, को बोल्दै हुनुहुन्छ बोल्नु।
म एउटा पिता पनि हो होइन, मेरो एउटा छोरा थियो।
ओहो, यस्तो नराखौँ है दाइ।
के बोलिरहेको थियो
अडियो रेकर्ड भएको जस्तो लाग्यो दाइ मलाई।
भक्तजीले? अलिकति कुरा सेयर गर्नुहोस् नि त्यो आन्दोलनको त्यस्तो।
ए होइन, के भनेर अब त्यो बेलामा त यति विसङ्गति विकृतिहरू थियो होइन। अब युग अर्कै युग थियो होइन। अहिले त तपाईँहरूको हातमा छ एउटा क्लिक होइन। अनलाइन ल्याउनलाई कति मिहिनेत गर्नु भएको छ दिपेन्द्र सरले, इभन त्यो आन्दोलनमा सहभागीहरू कसैले 200 रुपियाँको एउटा त्यो बस्ने के भन्छ एउटा सर, त्यो एउटा तिरपाल अनि ब्ल्याङ्केट धरी सरले बेलुका लालटेनदेखि लिएर सबै घरबाट ल्याउनुहुन्थ्यो क्या होइन। अनि दिपेन्द्र सर पनि पूर्वको मान्छे, म पनि पूर्वको मान्छे होइन। उहाँ धरान आउँदा पनि भेट भएको थियो। अब उहाँसँग अब मान्छेले मलाई दिपेन्द्र सर कस्तो भने त्यो मिडियामा कमेन्ट पनि लेखिदिन्छ। म अस्ति पुसमा आउँदाखेरि हजुरसँग म बसेँ होइन, दिनभरि बसेँ। अनि कस्तो भने साथीभाइ भनेको दिपेन्द्रजीले प्रगति गर्दा मैले खुसी हुनुपर्छ क्या होइन। साथी भनेको मित्रता भनेको त्यो। मलाई दिपेन्द्रजीले मलाई अहिलेसम्म 100 रुपियाँ दिनुभएको छैन क्या। 5 रुपियाँको त कुरै छोडौँ, 5000को त कुरै छोडौँ, 100 रुपियाँ पनि दिनुभएको छैन। उहाँकोमा जाँदाखेरि भाउजूको हातको मिठो चिया खान्छु, बिस्कुट खान्छु होइन,
आन्दोलनमा तपाईँको चिया खाएको थिएँ नि त।
आउँछु, त्यति हो होइन। अनि अन the spot त्यहीँबाट सबै न्युजहरू बनाएर के गरेर कसो गरेर कस्तो भने नि दिपेन्द्र सर, त्यहाँनिर मलाई यस्तो गाह्रो हुन्थ्यो, कस्तो गाह्रो भने नि मैले भाइटल रोल कसरी खेल्थेँ भने दिपेन्द्र सर, यता म नियामक निकायका अधिकारीहरूसँग पनि म अर्थ मन्त्रालय जानु पर्थ्यो। उनीहरूको यो आन्दोलनकारीहरूको खास मकसद के हो भनेर मलाई सोध्थ्यो, हेर्नु है सर होइन, यो कुरा आज राज बताउँदैछु म होइन।
हजुर,
अनि त्यसपछिबाट मलाई त थाहा छ, तर त्यो कुरा मैले उताबाट यता पनि गर्नु हुँदैन र मैले यताको कुरा उता पनि गर्नु हुँदैन होइन। अनि त्यसपछिबाट मैले सेफ ल्यान्डिङ कसरी गरेँ भने नेप्सेले मलाई, त्यसपछि नेप्सेको मान्छे अर्थ मन्त्रालयको मान्छेसँग मेरो कुरा भयो, के हो त सर, झन् अलिकति बुढो मान्छे रोगी हुनुहुन्छ भन्ने कुरा भयो। अनि पछिबाट अर्थ मन्त्रालयमा एउटा ड्राफ्ट बनाएर ऊ गरियो। अनि दिपेन्द्र सरले पनि मलाई कस्तो भने न्युजको लागि उहाँले नथपाइकन अडियो रेकर्ड गरिदिनु हुने, भित्रैबाट ठक्क पठाइदिने, म बाहिरबाट उहाँहरू बाहिर आउँदा नआउँदा समाचार बनिसकेका हुन्थ्यो होइन। अनि जब जब देशमा भनौँ यो क्यापिटल मार्केटमा चाहिँ एउटा मुभमेन्ट भनौँ न, मुभमेन्ट ल्याउनु भएको छ दिपेन्द्र सरको, पहिला एनआइएफ छोड्नुभयो होइन।
राखिदिन्छु भक्त सर। म एनआइएफमा हुँदा आमरण अनसनको कुरा भयो सेयर मार्केटको रिफर्मको लागि।
हजुर
अनि एकजना हाम्रो मेम्बर हुनुहुन्थ्यो, म नाम भन्दिनँ, मान्छेहरूले बुझिहाल्छन् थुप्रैले, हजुरले त बुझ्नु नै भएको छ। उहाँले भन्नुभयो म आमरण अनसन बस्छु होइन, ठुलो।
हजुर
अनि म त खुसी भएँ र उहाँ आमरण अनसन बस्नुहुन्छ। एक हप्ताभित्र एनआइसी एसिया ब्याङ्कले उहाँको सेयर बेचिदिनु भयो सबै, मार्जिन कल चलिरहेको थियो होइन। अनि उहाँले एक हप्तापछि भन्नुभयो म त बस्दिनँ, एनआइएफको काम आमरण अनसन बस्ने हो र भन्ने कुरा गर्नुभयो। अनि मैले त्यहाँबाट रिजाइन गरेर यो टिम फर्म गरेर अगाडि बढेको। अगाडि हजुरले कुरा कन्टिन्यू गर्नुहोस्, तपाईँले बुझ्नुभयो होला को क्यारेक्टर हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर। अनि अब त्यो फर्मेसन भयो, हामीले यतिसम्म पनि आँट गऱ्यौँ कि त्यो शङ्करदेव अगाडिको गल्लीमा बसेर हामीले सिंहदरबार अगाडि कालो बलुन समेत उडाएको हामीलाई याद छ क्या होइन।
हजुर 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 हजुर,
त्यो भनेको सानो चान्चुने आँट होइन होइन। कालो बलुन भनेको यस्तो
मैले कलकत्ताबाट मगाएको थियो, कालो बलुन नेपालमा पाउँदैन थियो त्यसो बेला।
कति पाउँदैन थियो एक्ज्याक्ट, कति गाह्रो भएको थियो होइन। अनि यता यस्तो नि त सर, कस्तो भने यता डिम्याटमा सिडिएससीको कता के के लफडा, त्यो क्यापिटल गेनको कता, अब अहिले पनि साँच्चै भन्नुपर्दाखेरि अब कुनै पनि सेयर राइटको लागि किनिन्छ भने राइटको बेस प्राइस 100 रुपियाँ भनेर अहिले पनि गणना गरिन्छ। त्यस बेला पनि लफडा भएकै हो होइन, धेरै लफडा भयो, तर अब जित्न सकिएन। त्यसमा अझै पनि लगानीकर्ताहरू ठगी नै राख्नु भएको छ, घाटामा खाइराख्नु भएको छ। बोनसमा पनि 100 रुपिस नै मानियो होइन। बजारमा अब केही एकाध व्यक्तिहरू हुन्छन्, बाठो हुन्छन्, अनि उनीहरूले भनेअनुसारको उनीहरूले इम्प्लिमेन्टेसन गरिदिन्छन्। अनि त्यो आन्दोलनमा दिपेन्द्र सर बाहिर बसेर भनौँ, अब देखेर सिन अनसिन रूपमा बसेर मोटिभेट गर्नेदेखि लिएर होइन, लास्टमा क्रेडिट अब कसले पाए त्यो नभनौँ होइन, पाए पनि उ गरे पनि, तर कस्तो भने सबैजनाले त्यतिखेर आन्दोलनलाई एउटा मूर्त रूप दिँदै अगाडि बढाउनु भएको हो होइन। अनि कतिपय यो अनलाइन सिस्टममा साँच्चै भन्नुपर्दाखेरि दिपेन्द्र सर, गोपाल स्वामी, हरि ढकाल लगायतका व्यक्तिहरू, तिलक कोइरालाहरू पनि गए होइन। त्यहाँनिर यो अनलाइन आज हजुरहरूले यहाँ 1300 लिसनर्स हुनुहुन्छ होइन, आज हजुरहरूले मोबाइलबाट कुनै पनि विश्वको देशबाट एक क्लिकमा सेयर किन्न पाउनु भएको छ। त्यो सुविधा भनेको दिपेन्द्र सरहरू लगायतका लगानीकर्ताहरूको सशक्त आन्दोलन हो क्या होइन। अनि त्यो अनलाइन कारोबारले हेर्नुहोस् त, आज ब्रोकरलाई सुन्नु परेको छैन, अटोमेटिक ब्रोकर विदाउट ब्रोकर नै हामीले पैसा हालेपछि आफै किन्न पाइराखिएको छ होइन। अनलाइनलाई फिलर बनाउन खोजिएको थियो, धेरै ल्याङल्याङ भएको थियो, त्यसको संशोधन गर्ने, त्यसमा ऊ गर्ने, अब लुप होलहरू थियो होइन, सबै कुराहरू थियो। अब बजारमा अलिकति उग्र दिपेन्द्र सरलाई अब कसरी बनाइदियो भनेदेखि अब बजारले थेत्तरो बनाइदियो। अब फन्डामेन्टल कम्पनी उहाँले नकिन्नु भएको होइन नि, किनेको होइन, किन्नुभयो नि, मेगा ब्याङ्क जस्तो सेयरहरू किनेर डाइरेक्टर भएर बस्नुभयो, होल्डिङ गर्नुभयो, तर के भयो लास्टमा होइन,
रोडमा आयो।
भएन नि त होइन। फन्डामेन्टल
मसँग म एउटा कुरा अझै थपिदिन्छु यहाँ भक्तजीको कुरामा। मसँग कमर्सियल ब्याङ्क बाहेक र युनिलिभर बाहेक एउटा पनि सेयर थिएन बिरसीको, याद छ नि हजुरलाई भक्त सर?
हजुर हजुर।
ल अब कन्टिन्यू गर्नुहोस्।
अनि एउटा त्यो हजुरको नाम चाहिँ उता पनि छ नि, एउटा मैले त्यो स्टोरी लेखेको थिएँ, फर्स्ट स्टोरी बेक गरेको थिएँ। अनि रविन्द्र भट्टराई सरले चाहिँ सिआइटीको सेयर हजुरको बाबाले जो सुन सेयर किनिदिएको हुनुहुन्थ्यो नि सबै छोराछोरीको लागि।
हजुर, 30 किता, तिनजनाको नाममा 30-30 किता थियो, 90 किता।
हजुर हजुर हजुर। अनि त्यो पछि कति करोड भयो होइन, हो त्यस्तो कुराहरू अझै पनि यो भनेको इतिहास किताबमा लेखिनु भनेको सर, इतिहासमा नाम लेखिनु हो नि सर होइन।
हो
अनि त्यसपछिबाट अब फन्डामेन्टल कम्पनीहरू गर्दै गर्दा अब कुनै पनि कम्पनीले जहाँ गयो उसैलाई लपक्क पार्ने दाजुको कलालाई मान्नै पर्छ, कमल सरले भन्नुभयो। अब के झगडा गर्नु त म दिपेन्द्र अग्रवालसँग? अचम्म लाग्छ मान्छेहरूको कस्तो होइन, मान्छे बाँचुन्जेल मिठो बोल्दा के हुन्छ जोसँग पनि, अचम्म लाग्छ कि। हाम्रो सम्बन्ध थाहै छैन, अब छोडिदिउँ न होइन, मान्छेले जे भनुन् बजारमा जेसुकै भन्नुहोस् मतलब भएन। अनि के अरे अब आजको दिनमा यस्तो छ सर, बजारमा धेरै विकृतिहरू छन् होइन। अब विकृति हुँदाखेरि बजारमा ऊ हुँदाखेरि कुनै पनि स्क्रिप्ट नराम्रो होइन नि। अब 50 रुपियाँको एनएचपिसी 450 पुग्यो, 8 गुणा भयो होइन, भयो नि त सर।
हो,
52 रुपियाँ थियो नि त त्यतिखेर, 450 रुपियाँ पुग्यो त,
35 रुपियाँ पनि आएको थियो।
आएको थियो, 35 रुपियाँ पनि आयो होइन, 52 रुपियाँ भयो
पब्लिक डेभलपमेन्ट ब्याङ्कको नेटवर्थ 120 रुपियाँ थियो, 53 रुपियाँ पनि आयो।
आयो होइन।
आयो।
अनि त्यसपछिबाट अब बजारमा धेरै कुराहरू सुधार गर्नमा बजारलाई एउटा सशक्त रूपमा मलाई अलिकति ऊ चाहिँ लागेको चाहिँ कस्तो भन्दाखेरि राष्ट्र ब्याङ्कसँग हजुरले अलिकति ऊ गर्नुपर्ने, मार्केटको प्लेयर भनेको त खासमा त राष्ट्र ब्याङ्क नै हो होइन, असली राष्ट्र ब्याङ्क नै हो होइन।
हो
त्यो यहाँ पब्लिकले बुझ्नुहुन्छ हुन्न होइन, अब यो वाक्यलाई अब अलिकति ऊ गर्नु होला। अनि अब उहाँसँग पनि अब जोडी खोज्नुभयो भनौँ न होइन, जोडी खोज्नुभयो, डराउनु भएन। अब कतिले अब त्यहाँबाट फाइदा लिए, दिपेन्द्र सरलाई यसो गरे गर्छन्, तर साथ भन्ने कुरा भगवान्ले मात्रै हो दिने साथ होइन। मान्छेलाई दुःख पर्छ, कहिले के हुन्छ कसो हुन्छ। अब त्यो बेलाको आन्दोलनहरूले गर्दाखेरि बजारको अहिले धेरै एउटा डेभलप चरणमा छ, तर पनि के त भन्दाखेरि कतिपय सेयरहरू नि दिपेन्द्र सर कसैले त्यत्तिकै अब लाखौँ किताहरू होल्ड गरेको छ, त्यसलाई लेन्डिङ एन्ड बोरोइङ गर्दाखेरि कारोबार रकम बढ्थ्यो नि सर होइन। अनि कमिसन मसँग यस्तो ब्रोकरहरू पनि छ कि सर जसले चाहिँ कमिसन नै लिँदैन क्या सर,
हो,
बजारमा यति कम्पिटिसन भइसक्यो, कमिसनै नलिकन भने तर व्यवस्था छैन, के गर्ने, कानुन छैन। अनि यत्रो तपाईँहरू यत्रो मान्छे हुनुहुन्छ, 93 50बाट 93 पुगेपछि त कम्पिटिसन हुनु पर्यो नि त कमिसनमा,
हो हो।
खै त त्यो छैन। अनि त्यो अब आन्दोलनको सेरोफेरोहरू त अब कति दुःख गरिएको थियो, कति उ गरिएको थियो। म त दिपेन्द्र सर त्यतिखेर मलाई कस्तो लाग्छ भने म बिहान 10 बजे नेप्सेको टुक्कुचामा पुग्थेँ, त्यतिखेर म हजुरको काजु अनि बदामहरू, नरिवलहरू अनि चक्लेट, 20-30 रुपियाँको चक्लेट बोक्थेँ। किनभने अब भोक लागेको बेला खाजा कता चिया कता के होला भनेर, त्यो भए अलिकति सास अड्किन्छ भनेर गरिन्थ्यो। अर्थ मन्त्रालयमा गइन्थ्यो होइन, यता सेवनमा गइन्थ्यो। अब त्यतिखेर हरि ढकालको दिनमा एकै दिन 6वटा न्युज आउँथ्यो क्या होइन। हरि ढकाललाई पनि सपोर्ट गर्नुभएको हो दिपेन्द्र सरले, सबै मिलेर गरियो। अब बजारले एउटा उल्लेखको छ, सबै कम्पनीहरू यहाँनिर मान्छेलाई कस्तो हुँदो रहेछ भने नि सर, हजुरले एनएफएस चलाउनु भयो, 800मा किने 2100मा बेचे, भगवान मान्छे पनि छन्, भगवान मान्ने पनि छन् हजुरलाई होइन। अनि हजुरले भन्दै आउनु भएको छ कुनै पनि स्क्रिप्ट एउटा डबल भएपछि बेच्नु है, लोभ नगर्नु है पनि भन्नुभएको छ है, सूत्र दिनुभएको छ होइन। अनि मान्छेले अझै 5,000 पुग्छ 10,000 पुग्छ भनेर अब हौसिएर उ गर्छ भनेदेखि त उसको जिरो कस्टिङ बनाउँदैन भनेदेखि त उसको स्वयं समस्या हो नि त सर होइन। अनि सराप छ है मान्छेले, सराप छ क्या, अब के गर्ने होइन, बजार हो। यहाँनिर त साँच्चै भन्नुपर्दाखेरि त मैले कुनै स्क्रिप्ट किनेँ भने यहाँ दया माया भएदेखि किन के अरे घाटामा बेच्दाखेरि समाजसेवा हुन्छ भनेदेखि त सबैले बेच्थे होला नि त, नाफा किन कमाउनु होइन।
97% मान्छेहरूले पैसा गुमाउँछन् नि, सधैँ भनेकै हो। र बुझ्नुपर्ने कुरा के हो भने यहाँ आएर म बोल्दाखेरिको मात्र दुश्मनी थियो, मैले त्यो पनि बन्दै गरिसकेँ होइन।
हजुर
घरि लाग्थ्यो कि क्लब हाउसमा त्यो विसङ्गति छ, त्यहाँ छोडेर आइयो, यो प्लेटफर्ममा बोलियो होइन। यो प्लेटफर्ममा बोल्दा पनि त्यस्तो अप्ठ्यारो भइरहेछ। मैले किनभने मैले नाम त तोक्न जमानामै छोडिसकेँ होइन। अब फर्मुलाको बारेमा कुरा गर्थेँ, त्यो पनि अब छोडिसकेँ। किन के गर्ने, यो मान्छेहरूलाई मुफ्तमा दिएपछि सबै कुरा महँगो हुँदो रहेछ कि। यसकै पैसा चार्ज गरेको भए 10,000 रुपियाँ पर व्यक्ति यहाँ चार्ज गरेको भए तपाईँको मजाले पैसा पनि कमाइन्थ्यो र त्यसपछि तपाईँको यो चार्जहरू पनि लाग्दैन थियो होइन।
एक्ज्याक्टली।
छन् त विदेश गएकाहरू छन् त पैसा लिएर, के भन्ने अब त्योभन्दा बढी भन्न सकिन्न। यहाँ के छ भने राम्रो गर्नुहोस् र त्यसलाई बिर्सिदिनुहोस्, म त त्यही विश्वास गर्छु। अब जहाँसम्म यो यति विसङ्गतिको कुरा हो, धेरै ब्रोकरहरू धेरै राम्रा छन् भने धेरै ब्रोकर यस्ता छन्, यस्ता ठग छन् होइन, जसको कुनै लिमिटै छैन। धेरै पुलिस अफिसर धेरै राम्रा छन्, धेरै त यस्ता भ्रष्ट छन् जसको कुनै लिमिटै छैन होइन। अब कुन कुन ठाउँ कता कता कति कति होइन लडाइँ लड्ने भन्ने कुरा चाहिँ निदो गर्नु नै पर्छ होइन। र म फेरि भन्छु, यहाँ त मेरो त अहिले टिकटकहरूदेखि लिएर सबै सोसियल मिडिया 100% सर्भिलेन्समा छ होइन। भनेपछि म सायद उनीहरूको लागि पनि आउँछु यहाँ अहिले कि हेर्नुहोस्, मैले खुल्ला रूपमा बोलिरहेको छु कि जो भ्रष्ट ब्युरोक्रेट्स छन् वा प्रहरीमा छन् तिनीहरूलाई नङ्ग्याउनु नै पर्छ र त्यसको चिन्ता नलिनु होला। तपाईँहरूले गरेको बदमासी मसँग एकदम राम्ररी सुरक्षित राखेको छु र त्यसलाई कुनै दिन भण्डाफोड मै गर्नेछु, अरू कोही गर्दैन होइन। र ब्रोकरहरूको जहाँसम्म सवाल छ, ब्रोकर पनि जसले बदमासी गरेछ सबुतका साथमा यहाँ देखाउनेछु, किन साथीहरूले त मलाई पठाइरहेको हुन्छ। तपाईँहरूको T+2मा पेमेन्ट पाएका केही केही व्यक्तिले होला, होइन। अब आजको दिनमा ब्रोकरले आफ्नै नाता गोताको नाममा ट्रेडिङ गर्न थाले, तपाईँहरूले लिमिट पाउने त टाढाको कुरा, तपाईँहरूले बेचेको पैसा पाउन पनि घाँडो छ, बुझ्नुभयो? सो र अर्को कुरा, मार्केटलाई केही यी भाइरसहरू भनौँ वा तपाईँ माफिया भन्नुहोस्, होइन, उनीहरूले मार्केटलाई सपोर्ट गर्ने व्यक्तिहरूलाई तपाईँको यो तरिकाले मजबुर गरिसके, होइन। जसरी यही तपाईँको मिडियाले नि भालेश्वर, अम्बिका प्रसाद पौडेलको नाम भालेश्वर महादेव राखिदिएको थियो, याद छ नि भक्त सर? उहाँलाई यति चित्त दुख्यो, उहाँले मार्केटमा सोसियल मिडिया नै छोड्नु भयो, होइन।
हजुर हजुर हजुर।
त्यस्तै निर्मल दाईको पछाडि होइन यस्तो लागे, होइन, निर्मल दाईले पनि छोडिदियो। अब म सोध्छु, यो मिडियाले के भन्छ भने तैँले धेरै पैसा कमाइसकिस्, अब यो छोडिदे, यो ठाउँमा आएर बोल्न छोडिदे, होइन। भनेपछि मलाई त्यस्तो पैसासँग रहर चाहिँ छैन, होइन। सायद पैसा काम गर्दा गर्दा कहिले कमाइयो कहिले कमाइएन त्यो कहिले ध्यानै दिएनौँ कि हामी हाम्रो जर्नीमा बढी फोकस्ड थियौँ, न कि पैसा कमाउनुतिर, होइन। सो यो कुरामा म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने अहिले जुन कामहरू भए, जुन बदमासीहरू भए, तिनीहरू सबैको त प्रमाणसहित जवाफ दिइनेछ, आउनेछ, होइन। र फेरि मैले भन्छु, जो हाम्रा साथीहरू छन्, ब्युरोक्रेसीमा जो साथीहरू छन्, प्रहरीमा जो साथीहरू छन्, तपाईँहरू सच्चिनुहोस्। यदि सच्चिनुहुन्न भने होइन, तपाईँहरूको बिस्तारै यो अब नयाँ नेपाल बन्दैछ, नेपाल चेन्ज हुँदैछ, होइन। सो तपाईँहरूको पनि हालत खराब हुन्छ भोलिका दिनमा। तपाईँहरूले पनि सजायको भागीदार हुनुपर्छ, होइन। तपाईँहरूले पैसा खाएर गलत निर्णय चाहिँ न त तपाईँले गर्न सक्नुहुन्छ र गर्नुभयो भने हामी गर्न दिन्नौँ। त्यति भन्न चाहेँ। धन्यवाद।
यस्तो हो, हामी धार्मिक मान्छे हो कि दिपेन्द्र सर, होइन?
हजुर सर, हजुर सर।
हरेक क्षेत्रमा, चाहे नेपाल होस्, चाहे भारत होस्, चाहे अमेरिका होस्, हरेक क्षेत्रमा राम्रो नराम्रो मान्छे हुँदो रहेछ, होइन?
हो हो।
तर कस्तो भने मैले चाहिँ अब यसो गरेँ, यसो सोचेको, अब दिपेन्द्र अग्रवाल भक्तराज रसाइली दुईजना मात्रै भएर देश क्लिन हुने होइन, होइन?
होइन होइन।
होइन, किनभनेदेखि यसमा धेरै देशहरूले, युरोपियन युनियन लगायत, होइन, अमेरिका कता कसको आवाज अनि के अरे धेरैको स्वार्थ हुन्छ, त्यो धेरै परको कुरा, त्यता नजाउँ, होइन। अनि मैले चाहिँ सोचेको बाँचुन्जेल अब कति नै छ र बाँच्नलाई पनि, होइन, कुन दिन मर्ने हो थाहै छैन कि, यो ज्यान हो, सास हो, होइन, फ्यास्स जान्छ, गएपछि सकियो क्या, होइन, यति लाख पैसा यति के भन्ने। अनि त्यसपछि मैले चाहिँ भनेको जुनसुकै क्षेत्रमा राम्रो नराम्रो मान्छे हुन्छन्, होइन। अब मैले त्यतिखेर चाहेको भए हजुरहरूको जुन आन्दोलन थियो के थियो, होइन, ब्रोकरको कति लफडा, म कस्तो कस्तो न्युज लेख्थेँ दिपेन्द्र सर, अहिलेको भाइहरूलाई त थाहा छैन होला, हजुरलाई थाहा छ नि त्यतिखेर, होइन। मैले त्यतिखेर चाहेको भएदेखि न्युजमै बार्गेनिङ गरेर करोडौँ कमाउँथेँ, कमाउँदिनँ थिएँ भन्नुहोस् त। म काठमाडौँमा अहिले पनि सार्वजनिक गाडी चढ्छु, म हिँडेर पैदल चढ्छु, मैले एउटा मोटरसाइकल चढ्दिनँ क्या, होइन, म सादा जीवन बिताउँछु। मैले चाहिँ जानेको सिकेको के हो भने दिपेन्द्र सर, जुन जुन क्षेत्रमा जो जो जस्तो हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ, परोपकार गर्नुभएको छ, अर्कोलाई सहयोग गर्नुभएको छ, उहाँको राम्रै हुन्छ, ढिलो चाँडो हुन्छ, राम्रै हुन्छ।
राम्रै हो।
तर जसले तपाईँलाई कुनै समस्या, मान्छे हो समस्या पर्छ नि त सर, तपाईँलाई समस्या पर्छ, मलाई समस्या पर्छ, समस्या परेको बेलामा चाहिँ बार्गेन गरेर दुःख दिएर, होइन, ढाँटेर छरेर लुटपाट गर्न खोज्छ, धरपकड गर्न खोज्छ भनेदेखि त्यसरी रुवाएको कमाएको धन नि सर त्यो मान्छेले उपभोग गर्न पाउँदैन। यो लेखेर दिन्छु, यो ध्रुव सत्य हो सर, होइन। म त भगवान्प्रति एकदम आस्था गर्छु, होइन, आस्था राख्छु, ढुङ्गा हो तर मान्छेको विश्वास लाग्दैन मलाई, ढुङ्गाको विश्वास लाग्छ, ढुङ्गालाई म भगवान् मान्छु, होइन। अनि राम्रो कर्म गर्यो भनेदेखि राम्रै हुन्छ, होइन। तर आफ्नो गुणगान बढी भएन र? अब खोइ, अब मान्छेले नराम्रो केही छ भनेदेखि भनिदिनु न मलाई प्लिज। नराम्रो गुणहरू छ भने भनिदिनुहोस्, म सच्चिन पाउँछु।
अब यस्तो छ कि हजुर, मैले भने नि अब राति 10:30 बज्यो, अब आजको लागि धेरै भयो।
हजुर।
भोलि कोही साथीहरूले आदित्य भाइको त्यो आन्दोलनमा जानुहुन्छ भने जानु होला, 11 बजे उहाँले बोलाउनु भएको छ। आन्दोलन होइन, केही चिठीहरू पेस गर्न। जसलाई ठिक लाग्छ त्यो मात्र जानु होला, जसले बिलिभ गर्छ त्यो मात्र जानु होला, अरू नजानु होला है। फेरि पनि हामी भेटौँला। आफ्नो र आफन्तको
दाइ आदिजीले अघिदेखि म राख्छु, एउटा सानो कुरा राख्छु भन्नुहुन्छ एकैछिन।
राख्नु राख।
आदिजी ल के प्रश्न छ भने राख्नु हजुर, माइक अन गरेर।
दाइ नमस्ते। दाइ, म एउटा पिता पनि हो होइन, मेरो एउटा छोरा थियो। अनि दाइ, मलाई उसको इलाज गर्न पैसा थिएन मेरोमा होइन। अनि मैले हजुरको लाइभ पनि हेर्थेँ, अनि हजुरले सप्तकोशीको महिना हो, सप्तकोशीमा पैसा हाल्नु भन्नुभयो, अनि मैले पैसा पनि हालेँ दाइ होइन।
दाइ उसको दाइ यस्तो भयो कि दाइ म मेरो यस्तो सेयर घट्यो कि दाइ मैले उसको उपचार गर्न सकिनँ। भनेपछि मेरो छोरा बित्यो होइन।
दाइ यो त फेक ऊ हो क्या दाइ यो त।
अब यो सबैमा कुनै फाइदा छैन। अब साथीहरू फेरि मैले भने रियल आइडी राखेर गर्नु पर्यो है।
हजुर
यस्तो कहानीहरू गरेर के फाइदा छैन, यस्ता कहानीहरू पहिला धेरै आइसक्यो हामीलाई।
आयो आयो दाइ आयो।
सो प्लिज है, अब
बापको मच्छिका के गर्न भन्छ नि दाइ।
साथीहरू आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम बाबा।
जय सियाराम दाइ, गुड नाइट दाइ।